नमस्कार, स्वागत छ। म तुलसी भारद्वाज निरौला। अब राशिफल पञ्चाङ्ग अनि सँगसँगै आज बार शनिबारको शनि ग्रहको केही जानकारी, केही उपाय केही राख्ने जमर्को गरिरहेका छौं र सँगसँगै एक सूचना पनि रहेको छ। यो निमन्त्रणा रहेको छ, पुराण भइरहेको छ। सिन्धुपाल्चोक जिल्ला चौतारा साँगा चोकगढी नगरपालिका वार्ड नम्बर 10 को सुकुटे बजारमा उमामहेश्वर मन्दिर परिसरमा भइरहेको शिव महापुराणको निम्तो आएको छ। यहाँ चाहिँ गौरीशंकरको उपासक विश्वनाथ बाबाको प्रमुख आतिथ्यमा पुराण भइरहेको छ र यस पुराणमा चाहिँ विशेष गरेर साना बालबालिकालाई, केटाकेटीलाई नैतिक शिक्षा सिकाउने विशेष आयोजना रहेको छ। विश्वनाथ बाबाकै मुखारविन्दबाट भने पण्डित नवराज दितालज्यू र पण्डित डेगनाथ ढकालज्यू हुनुहुन्छ वाचकको रूपमा। फागुन महिनाको 20 गतेदेखि 30 गतेसम्म हुन गइरहेको यस पुण्यकर्ममा सरिक हुनका लागि हामी पनि आग्रह गर्दछौं। सिन्धुपाल्चोक जिल्ला चौतारा साँगा चोकगढी नगरपालिका वार्ड नम्बर 10 सुकुटे बजारमा उमामहेश्वर मन्दिरमा र यस अवसरमा हामीलाई पनि निम्तो छ त्यहाँ जानका लागि, आउनका लागि। 27 गतेको दिनको मध्याह्नको अनि साँझको अतिथि वक्ताको रूपमा, प्रवचनका रूपमा हामी त्यहाँ जाँदैछौँ। त्यो पनि सूचना प्रवाह गर्दछौँ। भेट्न चाहनुहुन्छ, आउनुहुन्छ, भेट्नुहुन्छ भने त्यहाँ आएर भेट्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग अनि राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल फागुन महिनाको 26 गते आइतबारको लागि पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। फागुन महिनाको 26 गते आइतबारको दिनमा इस्वी सन् 2019 मार्च महिनाको 10 तारिक परेको छ। सँगसँगै फाल्गुन शुक्ल चतुर्थी तिथि परेको छ भने नेपाल सम्बत 1139 चिल्ला थ्व चतुर्थी परेको छ। नक्षत्रमा अश्विनी नक्षत्र परेको छ भने करणमा वाणिज्य करण परेको छ। योगमा ब्रह्म योग परेको छ। चन्द्रमा मेष राशिमा। यस अर्थमा यात्रामा निस्कँदा पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कँदा राम्रो मानिन्छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जाँदा राम्रो हुन्छ भनेर बताइएको छ। ठ्याक्कै पूर्वी दिशाबाट यात्रामा निस्कन मिल्दैन भने यदि तपाईले अन्य उपाय पनि अपनाउन सक्नुहुन्छ। हामीसँग अन्य धेरै उपायहरू रहन्छन्, यसो गर्दा राम्रो हुन्छ। यो एउटा कुरा। अर्को कुरा, तपाईले घरबाट निस्कने बेलामा यो चराचुङ्गीको सेवा गर्नुभयो, पूजित किसिमको बिरुवाको पानी लगाउनुभयो, मठ मन्दिरको अथवा तुलसीका मोठको दाहिने परिक्रमा गर्नुभयो अनि यात्रामा जानुभयो भने त्यो यात्राको दिशा अन्तर्गतको दोष रहँदैन। परिक्रमामा सबै दिशा पर्ने गर्दछन्। यस अर्थमा तपाईले यात्रामा जान सक्नुहुन्छ, अझ राम्रो हुन्छ। अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद मागेर पितृलाई नमस्कार गरेर विशेष यात्रामा जानुभयो भने विशेष फल प्राप्त हुन्छ। हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सँगसँगै अब हामी राशिफल जोड्दैछौं।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि साथीभाइसित बसेर छलफल र वार्तालाप हुनेछ। कुराकानीले धनलाभको बाटो पनि पत्ता लाग्नेछ।
वृष राशि,
वृष राशिका लागि भने गरेका कामहरुमा बाधा आउनुका साथै आर्थिक हानि हुनेछ। रोगको कारणले धनको पनि नाश हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आर्थिक पक्षमा सफलता मिल्नुका साथै मिल्ने साथीसँगको भेटले मन रमाउनेछ। प्रशस्त पैसाको कारोबार हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने परिश्रम गर्न सके जति खेर जाँदैन। अर्थलाभ र प्रगतिको प्रशस्त सम्भावना छ। यात्रा पनि हुन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने अनौठो र लाभदायक यात्राको योग रहेको छ। सरसामान बिग्रेर दुःख पनि पाइएला, यो कुरा विचार गर्नुहोला। परिवारमा हल्का विवाद पनि हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने सोचे अनुरूप काम नहुने र बढी खर्चले गर्दा मनमा शान्ति मिल्ने छैन। सामान्य रोगले पनि सताउला, यो कुरा पनि विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने प्रेम प्रसंगको बिग्रेको सम्बन्धमा केही सुधार आए पनि मानसिक तनाव रहिरहनेछ। सोचेको काम पुरा नहुन सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने शत्रु र रोग पन्छाउने उचित समय छ, प्रयास गर्नुहोला। पढाइमा भने आज खासै प्रगति हुने छैन, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने गरेका कामहरू सफल हुनेछन् भने अधुरा कामहरू पनि बन्नेछन्। पैसा भने अनायासै खर्च हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने झैझगडाको सम्भावना छ। मनमा डरले पनि डेरा जमाउनेछ। सावधान रहेर काम गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने केहीले सम्मान गर्नेछन्, केहीले अनावश्यक डर देखाउने किसिमको मिश्रित किसिमको समय छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने केही नयाँ काम थाल्ने समय छ। धार्मिक एवं सामाजिक काममा सहभागी हुनाले मन रमाउनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:24 देखि 10:24 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय बेलुका 4:38 देखि 6:06 सम्म रहन्छन्। राहुकालको बेलामा विशेष काम, ठूलो काम, नयाँ काम, जोखिम मोल्ने काम नगर्नु नै राम्रो हुन्छ। सँगसँगै रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा निस्कनुभयो भने आज राम्रो हुनेछ। यो यसरी ज्योतिषशास्त्रले दोहद बताएको हुन्छ। र साइज जुरेका कामहरूमा चाहिँ पशु कपडा किनबेच गर्ने, औषधि निर्माण गर्ने, माडी सुन तामा रातो वस्तुको काम गर्ने, सरकारी काम मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यी सबैले राम्रो गरून् भन्ने अर्थमा यसको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। ज्योतिषशास्त्रमा यसरी सबै कुराको लागि साइत जुराएको छ कि त्यो आगोको प्रयोग गर्दा, हतियारको प्रयोग गर्दा दुष्प्रभाव नरहोस्, त्यसले नकाम नगरोस् भन्नका लागि यसरी बताइएका साहित्यहरू, मुहुर्तहरू रहन्छन्। यिनै कुरा हामी प्रस्तुत गर्दै अगाडि बढिरहेका छौँ। हामी आइतबार, सूर्यबार, सन्डे यसरी बताइन्छ नि। संसारमा नै आइतबार, सन्डे, सूर्यसँग सम्बन्ध राख्ने बार यो बताइन्छ। किन यसरी बताएको होला? हामी अर्कै गते भन्दा हुने, हामीले अर्कै महिना भन्दा हुने, हामीले अर्कै विक्रम सम्वत भन्दा हुने, तर बार चाहिँ किन संसारभर एउटै? आइतबारै भन्नुपर्ने, सन्डे नै भन्नुपर्ने, सोमबार भनेर चन्द्रमासँग सम्बन्ध राख्ने भनेर मुन्डे नै भन्नुपर्ने। अन्य पनि बारहरू यसरी नै नामका आधारमा, कुनै अन्य अन्य देशहरूका नामहरूका आधारमा यसरी आएका हुन्छन्। अब यसमा के सम्बन्ध छ? ग्रहको कसरी सम्बन्ध भयो र संसारभर एउटै बार भनियो होला? रविबार, रवि भनेको सूर्य, आदित्य, आइतबार, योसँग सम्बन्ध राख्दछ। अब सूर्य, ल सूर्य उदय ऊर्जा यसो हेर्दाखेरि पनि देदीप्यमान हुन्छ नि, हेर्दाखेरि ऊर्जावान देखिन्छ। त्यसले हामीले भन्ने गर्छौँ कि हामीलाई ऊर्जा दिन्छ अरे सूर्यले। पृथ्वीमा धेरै ऊर्जा चाहिँ सूर्यको आउँछ अरे। बोट बिरुवा हुर्कन्छन्, बढ्छन्, हरिया हुन्छन्, पानीहरू बहन्छ अथवा घाम लाग्छ, अँध्यारो हुन्छ, उज्यालो हुन्छ, यो सबै सूर्यको कारणले गर्दा हो। अँध्यारो हुनु पृथ्वीले छेलेर हो, पृथ्वी आफ्नै भागले छेलेर हो। उज्यालो हुनु फेरि पृथ्वीको माथिल्लो भागमा आइपुग्छ सूर्य, उज्यालो हुन्छ, घाम लाग्छ, टन्टलापुर घाम लाग्छ, तातो हुन्छ। नहुँदो हो के हुँदो हो? सूर्य नहुँदो हो त धेरै थोक बिग्रिँदो हो। अब यसैले ऊर्जाको कुराकानी जोड्छौँ। तपाईँ हामी सबै बराबर ऊर्जाका छैनौँ। कोही यसो हेर्दा अनुहार चमक राम्रो देखिन्छ, ऊर्जावान देखिन्छ। कोही यसो हेर्दाखेरि निराउरो निराउरो जस्तो, के हो के हो जस्तो, भर्खर भर्खर दुई चार दिन नसुते जस्तो हुन्छ नि, आँखै कस्तो कस्तो हो। यही क्रममा हामी जोड्छौँ। फेरि आज एउटा मान्छे भेटेको मैले, त्यो मान्छेलाई भेटेर आउँदा कस्तो त्यो मान्छे हेर्दाखेरि चोचो जस्तो लागेको थियो मलाई त। भन्छौँ हामी गाउँठाउँमा भाषा यही हो, खै त्यो मान्छे त म त साह्रै फन्टुस लाग्यो मलाई, त्यो त ठग रहेछ। हुन त त्यसले त्यस्तो कुरा गरेन, तर पनि मलाई त्यस्तो लाग्यो। खै किन किन मलाई त्यस्तो लाग्यो, के हो यस्तो लाग्यो भन्ने कुरा, कहाँबाट आयो त्यो कुरा, चोर चोर जस्तो कहाँबाट आयो, फटाफटा जस्तो कहाँबाट आयो। एउटा मान्छे भेट भएको थियो आज, त्यो मान्छेले यस्तो यस्तो कुरा गरो, तर कस्तो हेर्दाखेरि कस्तो इमान्दार जस्तो लाग्यो मलाई, लाग्यो कहाँबाट आउँछ यस्तो लाग्यो। हामीले बरोबर जोड्छौँ। तपाईँको जन्मेको समयमा सूर्यको बलवत्ताका आधारमा सूर्य बलवान छन् भने तपाईँलाई हेर्ने मान्छेले यो सही छ मान्छे, हेर्दाखेरि एकदम चमक छ अनुहारमा, ऊर्जावान छ, आभा छ, औरा छ, त्यसका आधारमा जजमेन्ट गर्छ। तपाईँ जन्मिएका बेलामा सूर्यको अवस्थितिका आधारमा सूर्य कमजोर छ, विकृत अवस्थामा छ भने हेर्दैखेरि तपाईँ जतिसुकै सही भए पनि मान्छेले पत्याउँदैन। कोही हेर्दै चोर चोर फटाफटा जस्तो लाग्यो भन्छ, पत्याउँदै पत्याउँदैन। पत्या भनेर त संसारमा सबैले, तपाईँ हामी साथीभाइ इष्टमित्र सबैले मलाई पत्या, म त कति विशेष हुँ, कति विशेष हुँ, म कस्तो राम्रो मान्छे हुँ। को भन्छ र नजाति छु कुन भन्छ र, छ जिन्दगी तिमी भित्र मिठो बोल सधैँभर, यसै बताउनुहुन्छ साहित्यकारहरू। नराम्रो त कसले भन्छ र, म नराम्रो कसैले भन्छ भन्दै भन्दैन। तर भेट्ने बित्तिकै तपाईँलाई के लाग्छ? यसो अनुहार हेरेपछि मान्छे त फन्टुस छ, हेर्दैखेरि खोइ क्या हो क्या हो, मलाई त विश्वास लागेन। अब यो केटाकेटी हेर्ने प्रचलन रहन्छ नि विवाह गर्ने क्रममा, कतिवटा केटीहरू कतिवटा केटाहरू मनै पर्दैन, के मिल्दैन के मिल्दैन, खोइ किन किन मलाई राम्रो लागेन, बा सकियो, किन लागेन, कि नाक लामो भयो, कपाल लामो भयो, त्यो थाहा छैन, खोइ किन किन मलाई भित्र मन लागेन। अब हो यो भित्र मन लागेन भन्ने कुरा के हो भने ज्योतिषशास्त्रले सूर्यको बलवत्ताका आधारमा कस्तो छ सामान्यतया। अब आज पुरा दिनभरि काम गर्यो, 2-3 दिनदेखि काम गरेको गरेछ, सुतिएको छैन, एकदम निनौरो निनौरो पन छ, त्यो त अर्कै कुरा हो। दारी सारी काटेको छैन, एकदम गेटअप पनि पुरा के हो के हो जस्तो बनाएको छ, अर्कै कुरा। अब फिल्महरूमा गुन्डा गुन्डा बनाउँछ नि, त्यो चोर फटा डाका गुन्डाहरूको वेशभूषा लाएको छ, फिल्महरूमा हिरोको वेशभूषा लाएको छैन, किन बनाएको त्यो वेशभूषा चाहिँ, किन त्यो गुन्डा गुन्डालाई लाउनु पर्ने ती वेशभूषा होइन, हिरोहरू चाहिँ त्यस्तो लाउनु नहुने किन हो खोइ थाहा छैन त्यो त होइन। त्यसरी हामी आक्षेप कसैलाई लाउँदैनौँ। तर अब मान्छेले पत्याएन, ए हेर्दाखेरि चोर चोर जस्तो लाग्यो, फटाफटा जस्तो लाग्यो, मान्छेले माने भने त के चाहिँ लाग्यो र। तर केही कुरा सूर्यको बलवत्ता, सूर्यको ऊर्जा केही न केही कुरा छ, पक्कै छ। त्यसले अरू मान्छेमा विश्वास जगाउने कि अविश्वास जगाउने, इमान्दारिता देखाउने कि फटाहापन देखाउने, तपाईँको अनुहारले, तपाईँको गेटअपले, तपाईँको ऊर्जाले, तपाईँलाई दिने सूर्यको बलवत्ताले। यसका लागि कमजोर अवस्था छ भने सूर्यको उपचार गर्नै पर्छ, अन्यथा तपाईँ जतिसुकै विद्वान भए पनि, जतिसुकै ठुलो काम गरे पनि मान्छेले पत्याउँदैनन्। अरू मान्छेले पत्याएन भने हामी सामाजिक प्राणी हौँ, नभए त कुकुर बिरालो होइन, अरू पशु पक्षी पनि छन् नि, त्यसलाई विद्वान बनाएर एकदम के के न हो ठुलो ठुलो बनाएर एकदम स्टेजमा लगेर माला सम्मान दिनुपर्ने नि, तर कसले पत्याउने? कसैले पत्याउँदैन। प्राणी त प्राणी हो नि, अब मान्छेले पत्याउँछ, पत्याएको हो, ए यसले त गर्न सक्छ भनेको हो, तिनले पनि गरेका छन्, कति गरेका छन्, कति गरेका छन् होइन। अब यहाँनिर धेरै मान्छेले पत्याउने हुनै पर्छ। धेरै मान्छेले पत्याएन भने आहा काम छैन। अधिक मान्छेले पत्याउने गेटअप, अधिक मान्छेले पत्याउने किसिमको अनुहार चमक ऊर्जावान बनाउनका लागि आइतबारको दिनमा चाँडै उठ्ने, तामामा राखेको पानी खाने, घृणी सूर्याय नमः भन्ने मन्त्रको उच्चारण गर्ने। यसले तपाईँलाई अरू मान्छेले पत्याउँदै छैनन्, अविश्वास गर्दैछन्, इन्टरभ्यूमा खोइ किन किन मैले त राम्रो भनेको तर खोइ मान्छेले खोइ मलाई फेल गरिदिन्छ जस्तो लाग्दैछ भने यो गर्नुहोला, राम्रो हुन्छ। हामी धारावाहिकको रूपमा यो ग्रहहरूको जानकारी, यिनको प्रभाव, यिनका बारेमा चर्चा परिचर्चा गर्दैछौँ। आगामी दिनमा पनि यिनका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आजका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँ हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, फोनमा कुराकानी गर्न चाहनुहुन्छ, भाइबरमा कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई कुराकानी गर्न सक्नुहुन्छ। युट्युबमा हामी तुलसी गुरु 9841405073 यही नम्बरमा छौँ। 9841405073 यही नम्बरमा भाइबर, यही नम्बरमा मोबाइल नम्बर चलाउँछौँ। हाम्रा कर्मचारी साथीहरूले हामीसँग कुराकानी गर्ने समय पालो व्यवस्थापन गरिदिनुहुनेछ। यो कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।